गुड मर्निङ स्टुडेन्ट। हिजोसम्म हामीले कहाँ पढेको थियौँ भन्दाखेरि हिजो definition of microprocessor and एप्लिकेसनको बारेमा पढेको थियौँ, होइन? देखिरहेको छ नि? Okay, definition of microprocessor and its एप्लिकेसनको बारेमा पढेको थियौँ। आज चाहिँ इभोल्युसन अफ माइक्रो प्रोसेसर है। ओके, इभोल्युसन अफ माइक्रो प्रोसेसर देखिरहेको छ। Definition of microprocessor and its एप्लिकेसन्सको बारेमा पढेको थियौँ हिजो। आज हाम्रो टर्न हो 1.2को इभोल्युसन अफ माइक्रो प्रोसेसरको बारेमा हामीले पढ्दै गइरहेको छौँ है। हल्का क्यामेराको फोकस नभएको अवस्था, पढ्नु होला राम्रोसँग मिलाएर है त। फर्स्टमा इभोल्युसन अफ माइक्रो प्रोसेसर भन्नाले के हो भन्दा बुझ्नुपर्छ। इभोल्युसन भनेको के भन्दाखेरि जस्तै हामीले इभोल्युसन अफ कम्प्युटर पढेको होला। इभोल्युसन अफ कम्प्युटरमा के हुन्थ्यो? हाम्रो पनि फिफ्थ जेनेरेसन थियो, त्यसमा पनि first generation, second generation, third generation, fourth generation, fifth जेनेरेसनसम्म थियो। अब त्यो जेनेरेसन भन्नाले के हुन्छ भन्दाखेरि एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनमा जाँदाखेरि के चेन्जेस भयो, कति के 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 कारणले चेन्जेस भयो, त्यस्तै अर्को फेरि त्यो जेनेरेसनदेखि अर्को जेनेरेसनमा जाने के के चेन्जेस भयो, होइन? कसरी चेन्जेस हुन्छ भने केही आफ्नो सिस्टमहरूमा केही नयाँ चिजहरू इन्ट्रोड्युस भयो, नयाँ इनोभेसन भयो भने त्यसमा त्यो जेनेरेसनदेखि अर्को जेनेरेसनमा सिफ्ट हुन्छ। त्यसै गरी माइक्रो प्रोसेसरको पनि जेनेरेसन थियो, फिफ्थ जेनेरेसनसम्म छ है। फर्स्ट जेनेरेसनमा नै जेनेरेसनमा जानुभन्दा पहिला हाम्रो सर्ट क्वेसनमा 1 नम्बरमा सोध्छ, धेरै आउने क्वेसन हो, हाम्रो फर्स्ट माइक्रो प्रोसेसर कुन कुन हो भनेर सोध्न सक्छ। त्यसमा हामीले चाहिँ फर्स्ट माइक्रो प्रोसेसर हाम्रो 4 बिटको हुन्छ, त्यो इन्टेल 404 है। फर्स्ट यो जहिले पनि फर्स्ट नम्बरमा क्वेसन आउँछ, सोध्छ, यो ध्यान दिने कुरा हो। फर्स्ट माइक्रो प्रोसेसर हाम्रो भनेकै 4 बिटको इन्टेल 4004 है। त्यसपछि हाम्रो इभोल्युसन अफ माइक्रो प्रोसेसर, अब त्यहाँ पाँचवटा माइक्रो प्रोसेसर हुन्छ। यो 2 नम्बरमा आउन सक्छ धेरै भनेको, या 1 नम्बरमा पनि आउन सक्छ, बिच बिचमा जुन पनि सोध्न सक्छ। यो होइन कि पुरै इभोल्युसन अफ माइक्रो प्रोसेसर सोध्छ भन्ने होइन, सोध्दैन, होइन। अब यसमा 2 नम्बरको कम, धेरैमा 2 नम्बरको, कम्तीमा 1 नम्बरको सोध्छ। त्यही भएर यसको डिटेलमा जानु जरुरी छैन, पढेर बुझ्ने र अनि हल्का बिचबिचको क्वेसन्सहरू आफूले बनाएर त्यसलाई सल्भ गर्ने प्रयास गर्ने, त्यसैबाट सोध्छ, त्यहाँभन्दा बढी सोध्दैन। There are five generation of microprocessor which are listed below। हाम्रो मैले भनिसकेँ, पाँचवटा जेनेरेसन हुन्छ, first, second, third, fourth, fifth generation। First microprocessor भनेको हाम्रो 4 बिटको हुन्छ है। First generation microprocessor 4 bit, यो हामीलाई एकदमै जान्नुपर्ने कुरा हो, यो बिर्सनु हुँदैन हामीलाई। 4 बिटको हुन्छ है first generation microprocessor, 4 bit, फेरि पनि भन्दैछु 4 बिटको। अब यो कतिखेर इन्ट्रोड्युस भएको? It was introduce in the year of 1971देखि 1972सम्म, 1971देखि 1972सम्म यो इन्ट्रोड्युस भएको, त्यो इयर, त्यो वर्ष यो इन्ट्रोड्युस भएको। र मेनली यसमा के काम हुन्छ भने यो माइक्रो प्रोसेसरमा यो मात्र नलिएर अरू सबैमा त्यही हो, कन्सेप्ट त्यही हो। तर यसमा यो फर्स्ट माइक्रो प्रोसेसरमा के हुन्थ्यो भने हाम्रो डेटाहरू प्रोसेस हुन्थ्यो सिरियल्ली है, सिरियल्ली डेटा प्रोसेस हुन्थ्यो। अब त्यो सिरियल्ली कसरी भन्दाखेरि पहिला डेटा फ्याच गर्ने, होइन, इन्स्ट्रक्सनहरू फ्याच गर्ने। फ्याच गर्ने भन्नाले मैले हिजो भनिसकेँ, इन्स्ट्रक्सनहरू कसरी फ्याच हुन्छ, जब हामीले केही बाहिर इनपुट डिभाइसेसबाट जस्तै किबोर्ड माउसबाट इन्स्ट्रक्सनहरू दिन्छौँ, त्यो इन्स्ट्रक्सनलाई पहिला माइक्रोप्रोसेसरले फ्याच गर्छ, होइन। त्यो फ्याच गरिसकेपछि त्यसलाई डिकोड गर्छ र डिकोड गरिसकेपछि त्यो के त्यसलाई आउटपुट चाहिएको त्यही अनुसारले उसले आउटपुट प्रोभाइड गर्छ, होइन। आउटपुट भनेको एक्जिक्युट गर्छ त्यसलाई। अब फर्स्ट जेनेरेसन त भयो, त्यहाँ धेरै धेरै भनेकै यही हो, यहाँभन्दा बढी पढ्नु पर्दैन, यहाँबाट धेरै बुझ्नु पर्दैन। यसको जति डिपमा गयो त्यति झन् फास्ट फास्ट हुँदै जान्छ, त्यही भएर धेरै जानु पर्दैन। सेकेन्ड जेनेरेसन है, सेकेन्ड जेनेरेसनमा माइक्रो प्रोसेसर हाम्रो 8 बिटको। फर्स्ट कति थियो? 4 बिटको, सेकेन्ड 8 बिटको, होइन, 8 बिटको बुझ्ने। फेरि पनि भन्दैछु, सेकेन्ड जेनेरेसनमा माइक्रो प्रोसेसर 8 बिटको, होइन, याद भयो, ठिक छ। अब यो 8 बिट सेकेन्ड जेनेरेसनमा के थियो भने हाम्रो आइसी इन्ट्रोड्युस भएको थियो। आइसीमा के हुन्छ हिजो भनिसकेको थियो, आइसीमा नम्बर अफ ट्रान्जिस्टर, क्यापेसिटर र रेजिस्टरहरू हुन्छ। यसमा आइसी कन्सिस्टर ट्रान्जिस्टर थियो, होइन, आइसीसँग यसमा के थियो? ट्रान्जिस्टर थियो है। अनि के कुन इयरमा इन्ट्रोड्युस भएको? In the year of 1979। यसमा 1971देखि 1972, in 1979मा इन्ट्रोड्युस भएको। त्यसै गरी हाम्रो it is defined by overlapped fetch, decode and execute। जुन स्टेप त्यसमा भएको थियो सेम स्टेप यसमा पनि फलो हुन्छ। अब यसमा के छ भने डिफ्रेन्स बिट्विन फर्स्ट र सेकेन्ड जेनेरेसन माइक्रो प्रोसेसरमा के छ भने यसमा हाम्रो युज हुन्छ, मेनली युज हुने न्यू सेमी कन्डक्टर टेक्नोलोजिज।
नयाँ सेमी कन्डक्टर टेक्नोलोजिजहरू युज हुन्थ्यो टु म्यानुफ्याक्चर this cheap, मतलब the chip. यो चिप बनाउनको लागि न्यू टेक्नोलोजी, न्यू सेमी कन्डक्टर टेक्नोलोजिजहरू युज हुन्थ्यो। अब सेमी कन्डक्टर डिभाइसेस भनेको, टेक्नोलोजी भनेको थाहा होला कि होइन? सेमी कन्डक्टर, कन्डक्टर र इन्सुलेटर। इन्सुलेटरमा हाम्रो इलेक्ट्रिसिटी फ्लो हुँदैन। सेमी कन्डक्टरमा हल्का बाहिरबाट केही फोर्स लगाएपछि सर्किटमा करेन्ट फ्लो हुन्छ र कन्डक्टरमा डाइरेक्टली करेन्टहरू फ्लो हुन्छ। अनि to manufacture this chip, semiconductor technologies are use, होइन? Semiconductor technologies are used to manufacture this chip. कुन चिप? Second generation. Third जेनेरेसनमा हाम्रो 16 बिट। थर्ड जेनेरेसन कति हुन्छ? 16 बिटको है। थर्ड जेनेरेसन हाम्रो 16 बिटको हुन्छ है। थर्ड जेनेरेसन हाम्रो 16 बिट। फेरि पनि भन्दैछु, it was introduce in the year of, कुन इयरमा इन्ट्रोड्युस भएको? 1978मा इन्ट्रोड्युस भएको। 1978मा हाम्रो इन्ट्रोड्युस भएको कुन? थर्ड जेनेरेसन, होइन? As denoted by Intel 806। यसलाई हामीलाई भनिन्छ इन्टेल 806। 1978मा इन्ट्रोड्युस भएको, या 1979मा इन्ट्रोड्युस भयो, यो भयो 1978, 806 भनिन्छ यसलाई। And Zilog Z8000, Z8000 है, 000। यो चाहिँ 16 बिटको हुन्छ with the performance like mini computer। Mini computer जस्तो पर्फर्मेन्स गर्छ। मिनी कम्प्युटर हाम्रो डेस्कटपहरू जस्तै। फोर्थ जेनेरेसन माइक्रो प्रोसेसर भनेको 30 बिटको, 32 बिटको हुन्छ। फोर्थ जेनेरेसन माइक्रो प्रोसेसर हाम्रो 32 बिटको हुन्छ है, 32 bit। The fourth generation microprocessor are entered with outstanding design with a million of transistor। यसमा हाम्रो आइसी युज हुन्छ, मिलियन्स अफ ट्रान्जिस्टरहरू युज हुन्छ है। मिलियन्स अफ ट्रान्जिस्टरहरू यसमा युज हुन्छ फोर्थ जेनेरेसनमा हाम्रो। अब फोर्थ जेनेरेसन कतिखेर एक्जिस्टेन्स भएको हाम्रो आयो? 1981देखि 1995सम्म हाम्रो यो फोर्थ जेनेरेसन माइक्रो प्रोसेसरहरू इन्ट्रोड्युस भयो त्यो इयरमा। अब फिफ्थ जेनेरेसन भनेको हाम्रो माइक्रो प्रोसेसर चाहिँ 64को बिटको हुन्छ है। फिफ्थ जेनेरेसन जहिले पनि 64को बिट हुन्छ। र 64 बिट अहिलेसम्म हाम्रो कुन बिटको युज भइरहेको छ हाम्रो कम्प्युटरहरू? मेनली हाम्रो रन हुने भनेको 32 बिट र 64 बिटको। अब in fourth generation PCs are large margin, के अरे, low margin, PCs are low margin, मतलब low margin high volume business concern by single microprocessor। हाम्रो सिङ्गल माइक्रो प्रोसेसरले त्यत्रो ठुलो कम्प्युटरहरूलाई पनि अपरेट गर्न प्रयास, के अरे, सहयोग गर्छ। त्यही भन्नु छ, अर्को होइन। 1995देखि अहिलेसम्म हाम्रो यो माइक्रो प्रोसेसर युज भइरहेको छ। From 1995 till now we are in the fifth generation processor, like पेन्टियमहरू use हुन्छ हाम्रो ल्यापटपहरूमा, dual cores and octa core प्रोसेसरहरू use हुन्छ है। ड्युवल कोर, ड्युवल अनि क्वाड एन्ड अक्टा कोर, यो तिनवटा तिनवटा फरक फरक प्रोसेसरहरू। यो भयो। धेरै त्यति डिटेलमा बुझ्नु पर्दैन है। मतलब सोध्न सक्छ तिमीलाई, फर्स्ट जेनेरेसनको बारेमा लेख केही भनेर सोध्न सक्छ, फिफ्थ जेनेरेसनको बारेमा केही लेख भनेर सोध्छ, या त सर्ट क्वेसनमा फिफ्थ जेनेरेसन कति बिटको थियो भनेर सोध्न सक्छ। फिफ्थ जेनेरेसन कति बिटको थियो, होइन? यहाँ अनि कुन कुन इयरमा इन्ट्रोड्युस भएको भनेर सोध्न सक्छ। इयर याद गर्ने, कति बिटको हो त्यो याद गर्ने। तर त्योमा हल्का के, हल्का एक पोइन्ट, मतलब यस्तो पोइन्ट हुन्छ नि त, होइन? अब त्यो जान्नुपर्छ, त्यहाँ त बढी जान्नु पर्दैन। इयर र कति बिटको हो यो जाने हुन्छ। त्यसपछि हाम्रो पढ्नुपर्ने के छ भने टाइप्स अफ माइक्रो प्रोसेसर। के के माइक्रो प्रोसेसर हाम्रो छ? माइक्रो प्रोसेसर हाम्रो reduce instruction set of microprocessor, एउटा रिड्युस इन्स्ट्रक्सन भन्ने हुन्छ, complex instruction, digital signal micro multi processor, application specific integrated circuit है। यो पनि याद गर्नु, किनभने कहिले कहिले सोधिदिन सक्छ, टाइप्स अफ माइक्रो प्रोसेसर भनेर सोध्न सक्छ। त्यही भएर यो याद गर्ने, एक नम्बरमा सोध्न सक्छ है। त्यसपछि हाम्रो एडभान्टेज हाई, अब एडभान्टेजको बारेमा हामीले हेरौँ। यो एडभान्टेज, हाई प्रोसेसिङ स्पिड, होइन? माइक्रो प्रोसेसरले के प्रोभाइड गर्छ हामीलाई? एकदम हाई स्पिड प्रोभाइड गर्छ हामीलाई, होइन? अनि कम्प्याक्ट साइज भनेको चाहिँ हाम्रो स्मल साइजमा हुन्छ यो माइक्रो प्रोसेसर। जहिले पनि हाम्रो केही पनि चिप्सहरू, के अरे, कुनै पनि इलेक्ट्रोनिक डिभाइस फुटालिसकेपछि त्यहाँभित्र, फुटाल्नुभन्दा पनि खोलेर, आजभोलि त खोल्न मिल्छ स्क्रुले, त्यहाँभित्र हेर्दा सानो सानो चिप्स देखिन्छ। त्यो किन सानो हुन्छ नि त, कम्प्याक्ट साइजमा हुन्छ। त्यही भनेको कम्प्याक्ट भनेको सानो size, small form, easy maintenance, मतलब मेन्टेनेन्स गर्न सजिलो हुन्छ, होइन? कम्प्लेक्स हुन्न त्यो, सजिलै पनि सजिलैसँग त्यसलाई बनाउन सकिन्छ। Can perform a complex mathematics, होइन? जस्तो पनि लो म्याथमेटिकल अपरेसनहरू त्यसले क्यालकुलेट गर्न सक्छ। फ्लेक्सिबल हुन्छ। फ्लेक्सिबल भन्नाले मतलब यताउता मोडिफाई गर्न सकिन्छ, होइन? त्यस्तो भन्नु खोजेको, फ्लेक्सिबल भनेको त्यस्तो भन्न सकिन्छ। अनि डिसएडभान्टेज भनेको हाम्रो के भन्दाखेरि over heating occurs due to the over use। अब हाम्रो यो जुन अहिलेसम्म युज गरिने माइक्रो प्रोसेसर के हुन्छ भने धेरै युज गरेपछि हाम्रो ओभर युजिङ गरिसकेपछि ओभर हिट हुन्छ, त्यो तात्छ भनेको धेरै युज गऱ्यो भने तात्छ। Performance depend on the size of data, होइन? पर्फर्मेन्स डिपेन्ड गर्छ डेटामा, कति कति डेटा हामीले, डेटा इन्स्ट्रक्सन हामीले कति सेन्ड गरिरहेको छ माइक्रो प्रोसेसरलाई, त्यही अनुसारले हाम्रो पर्फर्मेन्स डिपेन्ड गर्छ माइक्रो प्रोसेसरमा। माइक्रो प्रोसेसरमा कति हामीले डेटा भेजिरहेको छौँ, कति इन्स्ट्रक्सन हामीले सेन्ड गरिरहेको छौँ, त्यही अनुसारले त्यसले पर्फर्मेन्स प्रोभाइड गर्ने काम गर्छ। Larger board size than the micro processor, होइन? Large board size than micro controller। Micro कन्ट्रोलरभन्दा board अलिक ठुलो हुन्छ भनेको माइक्रो प्रोसेसरको ठुलो बोर्ड हुन्छ। एकचोटि फेरि सर हेरौँ, होइन? यो भयो, होइन? देखिन्छ नि? ओके, एकचोटि यो भयो हाम्रो, होइन? त्यसपछि हाम्रो यो भयो, देखिन त देखियो नि। अनि त्यसपछि यो भयो हाम्रो है। के यो विषयमा हाम्रो केही नबुझेको छ भने प्लिज कमेन्ट बक्समा केही लेख्नु, मन परेको छ भने केही फिडब्याकहरू दिनु होला, होइन? आगामी केही सजेसन चाहनुहुन्छ, केही बारेमा पढ्न चाहनुहुन्छ भने please comment below freely without cost। Subscribe गर्ने र नगर्नेमा हजुरको हात छ। अनि त्यसपछि लाइक र डिसलाइक, अब हजुरलाई मनपर्छ भने ठिक छ, लाइक गर्नु, अब मन पर्दैन भने डिसलाइक गरिदिनु। त्यसमा मैले केही भन्न सक्दैन, हजुरको मनको कुरा, म कसैलाई फोर्स गर्दैन। ल, आजलाई यति। भोलि न्यू च्याप्टर, न्यू च्याप्टर होइन, न्यू टपिक्स भोलि पढिन्छ। न्यू टपिक 1.3को पढिन्छ है, ठिक छ? 1.3 भोलि हाम्रो 1.3को। Okay, ल, thank you for all today, have a good day, bye, love you।